बाहिरबाट हेर्दा यो घर जति विरक्त लाग्दो छ, भित्र त्योभन्दा कहाली लाग्दो अवस्था छ। ढुङ्गा मुढाका नाममा भवनभित्र रहेका सबै बहुमूल्य सामानहरू लुटपाट गरिएको छ। ल्यापटप, कम्प्युटर, मोबाइल, पैसादेखि महँगो र छरितो लाग्ने सामानहरू लुटेराहरूले केही बाँकी राखेका छैनन्। तीमध्येका हुन् रविन्द्र ओझा। उनको व्यवसाय यही भवनको माथिल्लो तेस्रो र चौथो तलामा थियो। IT क्षेत्रमा व्यवसाय गरिरहेका रविन्द्रको मात्रै 3 करोड रुपियाँ बराबरको सम्पत्ति लुटपाट भएको छ।
कति मूल्य बराबर जति चाहिँ तपाईँको सामानहरू चोरी भयो होला त यहाँ?
मेरो सर, मेरो अरू इक्विपमेन्टहरू हेर्दाखेरि चाहिँ अन्य मेरो ड्यामेज भएको र चोरी भएको हेर्दा अन्य चाहिँ 50 लाख जतिको भयो। त्योभन्दा यो सर्भरको एउटा कम्प्युटर चाहिँ मैले आजसम्म मेरो जीवनकालभरि आर्जेको सबै डाटाबेस भएको ठाउँ हो। त्यो मैले अन्त डाटाबेसलाई सेयर पनि गरेको छैन। त्यो झन्डै 3 करोड प्लसको मेरो क्षति चाहिँ एउटामा मात्रै भयो र अरू इक्विपमेन्ट, अरू ल्यापटप, सामान्य कुरा, अरू मेरा ड्यामेज भएका कुराहरू गर्दा चाहिँ 50 लाख गरेर 3 करोड 50 लाखभन्दा माथिको क्षति भयो।
पहिले ढुङ्गा मुढा गरे, त्यसपछि लुटेराहरू प्रदर्शनकारीको भेषमा घरभित्र प्रवेश गरे र सबै सामानहरू लुटेर लगे। हिजो प्रहार गरिएका ढुङ्गाहरू कोठा कोठामा अझै पनि यत्रतत्र छरिएका छन्। ढुङ्गा र थोत्रा टेबल कुर्सी बाहेक अर्थोक सामान यहाँ केही बाँकी राखेका छैनन्। सबै कुर्सीमा कामका लागि राखिएका ल्यापटपहरू लुटेर लगे। रविन्द्रले सबै कोठाहरूमा सीसी क्यामेरा फिट गरेका थिए। लुटेराहरूले आफ्नो रेकर्ड सीसी क्यामेरामा रहने र पछि पक्राउ पर्ने डरले सीसी क्यामेराको फुटेज रेकर्ड रहने डिभाइस नै थुतेर लगेका छन्।
सीसीटिभीको डिभिआर पनि थुतेर लगिएको छ।
भनेको प्रमाण पनि रहेन, चोरी भयो, लुटपाट भएको प्रमाण पनि रहेन।
त्यो पनि रहेन। मैले यहाँ अहिले हेरेँ, त्यो प्रमाण त कतै भेटिन्छ कि भनेर सीसीटिभीको तपाईँको डिभिआर पनि यसरी यहाँ सरले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ राखेको डिभिआर पनि तपाईँको थुतेर लगिएको छ।
ए,
यहाँ राखेको डिभिआर पनि सबै थुतेर लगिएको छ।
भनेको प्रमाण पनि नष्ट गर्ने गरेर लुटपाट भयो।
प्रमाण पनि नष्ट गर्ने गरी लुटपाट भयो। अब यो
बाहिरबाट जति धुजा धुजा दृश्य देखिन्छ, भवनभित्रको हालत अझ खराब छ। रविन्द्रको मात्रै होइन, यो भवनको तल्लो तलामा रहेका भेटनरी औषधालयमा पनि लुटेराहरूले केही बाँकी राखेनन्। खुत्रुकेमा जम्मा भएको 8-10 हजार रुपैयाँ पनि लुटेर लगे।
तर पैसा सैसा पनि लिएर गएका छन्, धेरै पैसा त्यस्तो
काउन्टरहरू पनि उडाइसकेको छ, काउन्टरै राखेको छैन, के नै सकेको छ,
काउन्टरै छैन।
पैसाको काउन्टर त्यहाँबाट उडाएर लगिसकेका छन्।
ए, काउन्टरै छैन पैसाको?
पैसा काउन्टरै छैन।
कति जति थियो होला पैसा?
धेरै त थिएन, त्यही 10-12 हजार जति चाहिँ थियो होला।
जस लुटपाट चाहिँ राम्रैसँग गरेछन्, फाइदा उठाए।
मौकाको फाइदा उठाएछन् भनौँ न।
प्रदर्शनकारीको भेषमा लुटेराहरू पुरा नियोजित रूपमा भवनभित्र प्रवेश गरेको उनीहरूको अनुभव छ। जनयुद्धकालीन समयमा पनि नभएका आतताईपूर्ण हरकत दुर्गा प्रसाईका अराजक झुण्डहरूले काठमाडौँमा मच्चाए।
मेरो चाहिँ एउटा भनाइ, मेरो एउटा दयनीय करुणामय भनाइ चाहिँ के भने हामी जस्ता व्यवसायीलाई राज्यले प्रोटेक्सन गरोस् र मेरो यो क्षतिपूर्ति कोबाट